यस्तै नराम्रो गतिविधिहरूमा आफ्नो जीवनलाई व्यतीत गरिरहेका छौँ। आज प्रभुको यो चाहना तपाईँ अनि मेरो जीवनप्रति पटक्कै होइन है। प्रभुले तपाईँ अनि मलाई त्यो अन्धकारका सम्पूर्ण कामहरूलाई छोडेर अब ज्योति तपाईँ अनि म पाएका व्यक्तिहरू आज त्यो ज्योतिलाई धारण गरेर हिँड्ने व्यक्तिहरू बन्नुपर्छ। त्यसको मतलब हो प्रभुलाई धारण गरेर हिँड्ने व्यक्तिहरू तपाईँ अनि म बन्नुपर्छ। त्यो कति बेला मात्रै सम्भव छ? प्रभुलाई पहिरिन कति बेला मात्रै सम्भव छ? त्यो ज्योतिलाई धारण गर्नको निम्ति कति बेला मात्रै सम्भव छ? जब तपाईँ अनि म उठ्छौँ है। आज यहाँ हामीलाई निद्राबाट उठ्नु पनि भनेर भनेको छ है। तपाईँ अनि म चाहिँ सुतेको अवस्थाबाट मुर्दा जस्तो, एकदमै जिउँदो लास जस्तो बनेर बसिरहेको अवस्थाबाट, प्रभुको निम्ति केही नगरिकन बसिरहेको अवस्थाबाट तपाईँ अनि म जब उठ्छौँ है, प्रभुको ज्योति चाहिँ तपाईँ अनि ममा चम्कन्छ। अनि जब त्यो ज्योति चम्कन्छ अनि प्रभुले तपाईँ अनि मलाई भन्नुहुन्छ, अब म मात्रै होइन संसारको ज्योति है, म मात्रै होइन, तर तिमीहरू पनि के हो, संसारको ज्योति हो भनेर प्रभुले भन्नुभएको छ कि छैन? भन्नुभएको छ है। जब प्रभुलाई धारण गर्छौँ अनि प्रभुले भन्नुहुन्छ अब तिमीहरू संसारको ज्योतिहरू हो है। अब संसारको ज्योति, तिमीहरू संसारका ज्योतिहरू हो भनेर प्रभुले तपाईँ मलाई भन्नुभएको छ। आउनुहोस् त मत्तीको सुसमाचार 5 अध्यायको 14 पदलाई पढिदिनुहोस् त। मत्तीको सुसमाचार 5 अध्यायको।
तिमीहरू संसारका ज्योति हौ।
हजुर हजुर
डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन।
है, यो पद भयो कि अब प्रभुले तपाईँले मलाई के भन्नुहुन्छ? जब त्यो प्रभुको ज्योतिलाई धारण गर्छौँ, जब प्रभुलाई हामी धारण गर्छौँ, अब प्रभुले तपाईँले मलाई पनि भन्नुहुन्छ, म मात्रै संसारको ज्योति होइन, अब तिमीहरू पनि संसारको ज्योति हौ। डाँडामाथि बसालेको सहर जस्तो हो, यति ज्योतिले झलमल्ल भएका छौ, त्यो कुरा चाहिँ अब तिमीहरू जीवनबाट लुक्न सक्दैन है। त्यो ज्योति चाहिँ अब प्रकट हुन्छ। अनि त्यसपछि हामीलाई 16 पदमा यस्तो प्रकारले बताएको छ, तिमीहरूको ज्योति चाहिँ अब मानिसहरूको बिचमा चम्कन पर्छ अरे है। पढिदिनुहोस् त 16 पदलाई।
त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको बीचमा चम्कोस्, चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
हजुर है, अब तपाईँ मेरो चाहिँ ज्योति संसारका मानिसहरूको बिचमा चम्कन पर्छ। अब प्रभुले तपाईँले मलाई के भन्नुभएको छ? म मात्रै होइन संसारको ज्योति, अब तिमीहरू पनि संसारको ज्योति हो, अब तिमीहरू चम्किन पर्छ। अब जब तपाईँ म चम्कन्छौ, अब मानिसहरूले के देख्छन्? तपाईँले मेरो जीवनमा भएका असल कामहरू, ईश्वरीय कुराहरू, डिभाइन नेचर्स है, अथवा त्यो ईश्वरीय स्वभाव अनि ईश्वरीय काम कुराहरू, जुन चाहिँ कुराले तपाईँले म परिपूर्ण भएका छौँ, ईश्वरीय चरित्रहरू, ईश्वरीय गुणहरू, जुन चाहिँ कुराले तपाईँले म परिपूर्ण भएका छौँ, जुन चाहिँ कुरालाई चाहिँ प्रभुबाट तपाईँले मैले पाएका छौँ, अब त्यो ईश्वरत्व चाहिँ मानिसको जीवनमा चाहिँ तपाईँले मेरो जीवनबाट चाहिँ प्रकट हुन्छ। मानिसहरूले त्यो कुरालाई देख्न सक्छन्। अनि जब उनीहरूले देख्छ तपाईँ मलाई यति सुन्दर, यति राम्रो, यति असल चरित्रले भरिएका देख्छन् हामीलाई, यति धेरै ईश्वरीय गुणहरूले भरिएको तपाईँले मलाई देख्छन्, अनि त्यसपछि उनीहरूले त्यति बेला परमेश्वरको बढी बढाइ गर्छन् है। अन्ततोगत्वा अन्तिममा चाहिँ परमेश्वरको महिमा तपाईँले मेरो जीवनबाट हुने कारण बन्छ है। यस कारणले गर्दा आज जब तपाईँले म उठ्छौँ, जाग्छौँ, आज त्यो सुतेको अवस्थाबाट, मुर्दा जस्तो भएर केही पनि नगरिरहेको अवस्थाबाट जब तपाईँले म उठ्छौँ, आज प्रभुको ज्योति तपाईँले मेरो जीवनमा चम्कन्छ। जब त्यो ज्योति तपाईँले मेरो जीवनमा चम्कन्छ, मानिसहरूले परमेश्वरले कति महान कुरा तपाईँले मेरो जीवनमा गर्नुभयो त्यो कुरालाई चाहिँ देख्न सक्छन् अनि परमेश्वरको महिमा उनीहरूले गर्न सक्छन्। जब यो लुकाको 8 अध्याय, मर्कुस लुकाको 8 अध्यायमा जब एउटा त्यो एकदमै दुष्ट आत्माले सताएको व्यक्ति जो चिहानमा बस्थ्यो, उस कुनै कपडाहरू च्यातचुत पार्थ्यो, साङ्लाहरूले बाँध्दाखेरि त्यसलाई तोडिदिन्थ्यो, एकदमै उसको जीवन नरकीय जीवन व्यतीत गरिरहेको थियो। प्रभुले त्यो बाटो भएर जाँदाखेरि त्यो व्यक्तिलाई प्रभुले जाति पार्नुभयो। अनि प्रभुले जाति पार्नु भइसकेपछि चाहिँ त्यो व्यक्तिले भन्छ, प्रभु म तपाईँसँग जान्छु नि। अनि प्रभुले भन्नुहुन्छ, मसँग तिमी जानु पर्दैन, मनाइ गर्नुहुन्छ प्रभुसँग हिँड्नको निम्ति। प्रभुले त्यति बेला के भन्नुहुन्छ? तिमी जाऊ, आफ्नो गाउँमा फर्केर जाऊ, आफ्नो मानिसहरूको बिचमा फर्केर जाऊ, अनि परमेश्वरले तिम्रो जीवनमा कति महान काम गर्नुभयो त्यो कुरा चाहिँ तिमीले प्रचार गर भनेर चाहिँ उसलाई भने। अनि ऊ आफ्नो गाउँमा फर्केर गयो। अनि परमेश्वरले जुन चाहिँ काम उसको जीवनमा गर्नुभयो, प्रभुले जुन चाहिँ महान कार्य उसको जीवनमा गर्नुभयो, त्यो कुरालाई चाहिँ उसले मानिसहरूको बिचमा प्रचार गरे, प्रदर्शन गरे, प्रस्तुत गरे भनेर प्रभुको वचनले बताएको छ है। यस कारणले गर्दा आज तपाईँले मेरो जीवनमा परमेश्वरले कति महान काम गर्नुभएको छ, जुन चाहिँ कामलाई तपाईँले मैले सोच्यो भने, विचार गर्यो भने, दाउदले भनेका छन् नि, क्रमसँग राखियो भने त्यसको गन्ती गर्न सकिँदैन, त्यो यति धेरै छ भनेर दाउदले भनेका छन्। यति धेरै काम परमेश्वरले गर्नुभएको छ। आज त्यो कामहरू चाहिँ तपाईँले मेरो जीवनबाट चाहिँ प्रस्तुत हुन्छ यदि प्रभुको ज्योति तपाईँले मेरो जीवनमा चम्कियो भने। त्यस कारणले गर्दा तपाईँले म उठ्नुपर्छ है। यो साल तपाईँले मेरो निम्ति यस्तो साल बनोस् जुन चाहिँ सालमा चाहिँ तपाईँले म चाहिँ उठ्न सकौँ। अनि जब तपाईँले म उठ्छौँ, सबैभन्दा पहिलो काम जुन पनि हुन्छ त्यो चाहिँ प्रभुको ज्योति तपाईँले ममा चम्कन्छ। अनि त्यो ज्योतिले तपाईँले मलाई ज्योतिर्मय बनाउँछ। तपाईँले मेरो जीवनमा परमेश्वरले गर्नुभएको असल र महान कुराहरू तपाईँले मेरो जीवनबाट मानिसहरूको बिचमा प्रदर्शन हुन्छ, प्रकट हुन्छ, प्रस्तुत हुन्छ। अनि मानिसहरूले परमेश्वरको महिमा गर्न सक्छन्, अरूहरू पनि प्रभुको राज्यमा आउने कारण बन्छ। यस कारणले गर्दा तपाईँ म चाहिँ उठ्नको निम्ति अपरिहार्य छ, उठ्नको निम्ति आवश्यक छ। यो चाहिँ पहिलो कुरा हो। अनि दोस्रो कुरा, यदि तपाईँ म उठ्छौँ भने आज जुन पनि बन्धनहरूले तपाईँले म बाँधेका छौँ ती सम्पूर्ण बन्धनहरू टुट्नेछन् है। आउनुहोस् त, प्रेरितको पुस्तक 12 अध्यायको 7 पदलाई पढिदिनुहोस्। प्रेरितको पुस्तक 12 अध्यायको 7 पद।
अनि हेर, प्रभुका दूत उनको छेउमा उभिए र झ्यालखानामा ज्योति चम्क्यो। अनि तिनले पत्रुसलाई कोखामा हिर्काएर छिटो, हिर्काएर छिटो उठ भन्दै उनलाई उठाए। अनि उनका साङ्लाहरू उनका हातबाट खसे।
है। यहाँनिर हामी पत्रुसलाई देख्छौँ। पत्रुस चाहिँ जेलखानामा छ, मण्डलीले प्रार्थना गरिरहेको छ, सारा रात प्रार्थना गर्यो। अब एउटा दूत आयो जेलखानामा, अनि जेलखानामा आएर पत्रुसलाई भन्छ उठ। पत्रुस उठ्छ है। उठिसकेपछि एउटा ज्योति चम्क्यो, अनि उसको हातमा भएका सम्पूर्ण साङ्लाहरू जुन पनि उसको हातमा बाँधेका थिए ती साङ्लाहरू त चुट्यो भनेर प्रभुको वचनले बताएको छ है। सबै साङ्लाहरू, बन्धनहरू आज उसको हातबाट चुटेको कुरा चाहिँ हामी देख्छौँ। र दोस्रो कुरा, यदि तपाईँ अनि म उठ्छौँ भने है, अराइज गर्छौँ भने आज तपाईँ अनि मेरो चाहिँ जति पनि बन्धनहरूद्वारा तपाईँ अनि म बाँधिएका छौँ त्यो बन्धनहरू चुटेर जान्छ है। आज तपाईँ अनि म चाहिँ कस्ता भएका छौँ भने प्रभुले तपाईँ अनि मलाई पापको बन्धनबाट छुटकारा दिनुभयो, शैतानको दासत्वको बन्धनबाट तपाईँले मलाई उन्मुक्त गर्नुभयो। तर तपाईँ अनि म चाहिँ फेरि पनि बन्धनमा चाहिँ एकदमै जेलिरहेको अवस्थामा यी दिनमा पाइएका छौँ। संसारका विभिन्न कुराहरूमा तपाईँ अनि म जेलिएको अवस्थामा तपाईँ अनि म पाइएका छौँ। अनि प्रभुको वचनले तपाईँ अनि मलाई बताएको छ, प्रभु ख्रीष्टले तिमीलाई स्वतन्त्रता दियो, फेरि बन्धनको जुवामा नजेलिऊ भनेर प्रभुको वचनले तपाईँ मलाई बताएको छ। आउनुहोस् त, गलातीको पुस्तक 5 अध्यायको 1 पदलाई पढिदिनुहोस्। गलातीको पुस्तक अथवा पत्र भनेर यो चाहिँ लेटर्सहरू हो, पत्र 5 अध्यायको 1 पदलाई पढिदिनुहोस्।
जुन स्वतन्त्रताद्वारा
यसकारण जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो, यसैमा बलियो गरी खडा होऊ र फेरि दासत्वको जुवामुनि नजेलियौ।
हजुर, नजेलियो है। आज प्रभुले तपाईँ मलाई स्वतन्त्र दिनुभएको छ। तपाईँ अनि म त एकदमै त्यो पासोमा अल्झेको चरा जस्तो भएका थियौँ है। प्रभुले तपाईँ मलाई चाहिँ के गर्नुभयो? स्वतन्त्रता दिनुभयो। भजन सङ्ग्रह 124 अध्यायको 7 पदलाई पढिदिनुहोस् त। त्यहाँ यस्तो राम्रो सानो पदमा धेरै नक्सा आज ठुलो कुराको चित्रण गरिएको छ। भजन सङ्ग्रह 124 अध्यायको 7 पदलाई पढिदिनुहोस् त।
चरा मार्नेहरूको पासोबाट चरा उम्के झैँ हाम्रो प्राण उम्केको छ, पासो छिनियो र हामी उम्क्यौँ।
हजुर हजुर, है, कति राम्रो कुरा यहाँनिर बताएको छ। चरा बार्नेहरूको पासोबाट चरा उम्के जस्तै हामी उम्केका छौँ, पासो छिन्यो र हामी बाँच्यौँ भनेर त्यहाँनिर बताएको छ। यस्तो सुन्दर नक्सा प्रभुले प्रबन्ध गर्नुभएको छुटकाराको एउटा सुन्दर नक्सा हो यो। मुक्ति पाउनु, छुटकारा पाउनु, स्वतन्त्रता पाउनु भन्ने कुरा के हो त भनेर भन्दा आज संसारका सबै कुराहरूबाट छुटकारा पाउनु हो है। अब त्यो चराको त्यो पासोमा खुट्टा मात्रै अल्झिएको छ भने के चरा पूर्ण रूपमा उम्किएको हुन्छ? हुँदैन है। पखेटा मात्रै एकदमै त्यो पासोमा अल्झिएको छ भने पूर्ण रूपमा स्वतन्त्र भयो भनेर हामी भन्न सक्छौँ? सक्दैनौँ है। चरा एकदमै स्वतन्त्र हुनु भनेको, चरा उम्किनु भनेको चाहिँ पासोबाट उम्किनु भनेको के हो? उसको कुनै पनि अङ्ग, कुनै पनि थोकहरू आज पासोमा अल्झेको छैन। त्यो चरालाई हामी कहाँ देखिरहेका छौँ? खुला आकाशमा स्वतन्त्रपूर्वक उडिरहेको छ भने चरा स्वतन्त्र भएको छ, पासोबाट उम्किएको छ भन्ने कुरालाई हामी बुझ्दछौँ। तर आज हाम्रो जीवन चाहिँ यस्तो जीवन भएको छ, प्रभुले तपाईँले मलाई स्वतन्त्रता दिनुभयो, तरै पनि हामी जबरजस्ती गरेर त्यो पासोमा चाहिँ आफूलाई अल्झाइरहेका छौँ है, अल्झाइरहेका छौँ। विजय अङ्कलले धेरै पहिला एउटा इक्जाम्पल दिनुभएको थियो कि एउटा स्पेसल मिटिङमा, त्यो पहाडतिरको खोलाहरूमा चाहिँ त्यो डोरीमा चाहिँ त्यो प्यारासुटको डोरी राखेर चाहिँ पासो बनाएर माछा मार्ने चलन हुन्छ कि। अनि उहाँहरूले चाहिँ राति गएर त्यसरी पासो थाप्ने, अनि भोलिपल्ट त्यो सुर्कने पारेर राखेको डोरीमा यसरी माछा पस्दाखेरि ठ्याक्क झुन्डेर अल्झिने, त्यो खालको पासो बनाउँदो रहेछ पहाडतिर। अनि त्यसरी एउटा माछा भेटेर कि त्यो माछामा त एउटा पासो पहिल्यै लागिसक्यो, त्यसलाई चुटाएर आएको, अनि फेरि अर्को सेकेन्ड पासो जुन पनि थापेको थियो त्योमा आएर अल्झेछ कि है। त्यो चाहिँ फेरि पनि दासत्वको बन्धनमा गाँसिएको जिन्दगी चाहिँ त्यस्तो हो भनेर चाहिँ उहाँले भन्नुभएको थियो कि है। आज हामी पनि त्यस्तै भएका छौँ। आज प्रभुले तपाईँ मलाई छुटकारा त दिनुभएको छ, तर तपाईँ अनि म चाहिँ संसारका विभिन्न कुराहरूमा चाहिँ आफूलाई अल्झाइरहेका छौँ है, अल्झाइरहेका छौँ। यस कारणले गर्दा फेरि पनि तपाईँ अनि म चाहिँ त्यो बन्धनहरूमा जेलिनु हुँदैन भनेर प्रभुको वचनले तपाईँ अनि मलाई बताएको छ। आज विश्वासीहरू यस्तो भएको छ, आज प्रभुको घरभन्दा संसार मन पर्न थालेको छ आज विश्वासीहरूलाई। आज प्रभुले तपाईँ अनि मलाई संसारमा, तपाईँ अनि म दासत्वको बन्धनमा थियौँ, तपाईँ अनि मलाई यति धेरै गाह्रो थियो, आज प्रभुले त्यो अवस्थाबाट छुटकारा दिनुभयो, तर त्यही ठाउँ चाहिँ तपाईँ अनि मलाई मन परिरहेको छ। विश्वासीहरू चाहिँ इजरायलीहरू जस्तो भएका छन्। इजरायलीहरूलाई परमेश्वरले मिश्र देशमा उनीहरू 430 वर्षसम्म दासत्वको बन्धनमा बसे है, यति गाह्रो थियो उनीहरूलाई। आज उनीहरूको पीडा बेहद थियो, उनीहरूको रोदन र क्रन्दन यति धेरै थियो, त्यो स्वर्गसम्म पुग्यो भनेर प्रभुको वचनले बताएको छ। प्रभुले त्यो रोदन र क्रन्दनलाई सुन्नुभयो, उनीहरूको कष्टलाई देख्नुभयो, उनीहरूको त्यो आगो भुङ्ग्रो बिचमा भएको जिन्दगी जस्तो जिन्दगी व्यतीत गरिरहेका थिए इजरायलीहरू, यति गाह्रो थियो है। परमेश्वरले आज त्यो रोदन क्रन्दन, उनीहरूको वेदनालाई, उनीहरूको प्रार्थनाको उत्तरलाई सुने दिनको निम्ति मोशा र हारूनलाई छुटकाराको निम्ति पठाउनु भयो। 10वटा विपत्ति पठाएर परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट 430 वर्षपछि उन्मुक्त गर्नुभयो, पूर्ण रूपमा छुटकारा दिनुभयो। अनि उनीहरू अगाडि बढे। परमेश्वरले सबभन्दा पहिला लाल समुद्रलाई दुई भागमा पारेर उनीहरूलाई आज सुक्खा जमिनबाट हिँडाएर यति महान र आश्चर्य कर्म गर्नुभयो। आज त्यो कुरालाई उनीहरूले एकदमै देखिरहेका थिए। प्रभुको वचनले बताएको छ। आज ती मिश्रीहरूले के भने है, जब हामी प्रस्थानको पुस्तक 14 अध्यायमा पढ्छौँ, उनीहरूले देखे परमेश्वरले हाम्रो विरुद्धमा लडिरहनु भएको छ, अब हामी कसरी यो युद्ध लड्न सक्छ, हामी त लड्न सक्दैनौँ भनेर उनीहरू भागे भनेर प्रभुको वचनले हामीलाई बताएको छ। जब हामी प्रस्थान 14 अध्यायलाई पढ्छौँ भने आज मिश्रीहरूले त्यो कुरा गरे, परमेश्वर हाम्रो विरुद्धमा लडिरहनु भएको छ है, अब हामी यो युद्ध लड्न सक्दैनौँ। आज परमेश्वरले सबैलाई परास्त गर्नुभयो। अनि उजाड स्थानमा परमेश्वरले अब आफ्नो महान र सामर्थ्य कामलाई प्रकट गर्दै गर्दै लैजानु भयो। उनीहरू जाँदैछ, हिँड्दैछ, परमेश्वरले सम्पूर्ण प्रबन्ध उनीहरूलाई गर्नुभएको छ। तर आज प्रभुको वचनले हामीलाई बताएको छ, जब हामी गन्ती 11 अध्यायलाई पढ्छौँ, त्यहाँनिर इजरायलीहरूले भन्छ, हामीलाई त मिश्र देश नै कति राम्रो थियो, हामीले त्यहाँनिर मासु खान्थ्यौँ, माछा खान्थ्यौँ, लसुन खान्थ्यौँ, प्याज खान्थ्यौँ, काँक्रो खान्थ्यौँ, कन्दहरू खान्थ्यौँ, हामीलाई कति आनन्द थियो भनेर उनीहरूले भनेका छन् है। आज परमेश्वरले यति महान कार्य गर्नुभयो, उनीहरूको जीवनमा यति राम्रो र असल काम गर्नुभयो, भलाइको काम गर्नुभयो। परमेश्वरले उनीहरूलाई एकदमै आफ्नो सिपमूलक हातले, तालिमयुक्त हातले डोर्याउनु भयो, तर पनि त्यो कुरा उनीहरूको निम्ति राम्रो बनेन है। आज उनीहरू फेरि पनि मिश्र देशमा जान चाहिरह्यो, मिश्र देश हामीलाई मिश्रमै ठिक थियो, यो उजाड स्थानमा किन हामीलाई मार्न ल्याएको भनेर मोशा र हारूनसँग उनीहरूले त्यो 40 वर्षको यात्रामा चाहिँ गनगन मात्र गरिरहे, गनगन मात्र गरिरहे भनेर प्रभुको वचनले तपाईँले मलाई बताउँछ। मानिसको स्वभाव चाहिँ यस्तै हुन्छ है। आज परमेश्वरले यति महान काम तपाईँले मेरो जीवनमा गर्नुभएको छ, तरै पनि आज त्यो कुरालाई मन नपराएर आज हामी चाहिँ पहिलेका कुराहरूलाई चाहिँ एकदमै फेरि पनि हाम्रो जीवनमा दोहोऱ्याउन चाहन्छौँ, फेरि पनि हामी बन्धनमा पर्न चाहन्छौँ। तर परमेश्वरको चाह तपाईँले मेरो जीवनमा यो नयाँ वर्षको उदय सँगसँगै आज तपाईँ म उठ्नुपर्छ, तपाईँले म उठ्नुपर्छ। जब तपाईँले म उठ्छौँ, आज परमेश्वरले सम्पूर्ण बन्धनहरूबाट तपाईँले मलाई के गर्न चाहनुभएको छ? छुटकारा दिन चाहनुभएको छ। के संसारका विभिन्न बन्धनहरूले अझै पनि तपाईँ मलाई अल्झाइरहेको छ? तपाईँले मलाई फेरि पनि बाँधिरहेको छ?
आज परमेश्वरले तपाईँ मलाई उठ्नको निम्ति आग्रह गर्नुभएको छ। हामी उठ्नुपर्छ अनि परमेश्वरले तपाईँ मलाई सबै बन्धनहरूबाट के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ। सबै कुराहरूबाट छुटकारा दिन चाहनुहुन्छ। तपाईँ मलाई जे जति कुराहरूले बाँधिरहेको छ, अल्झाइरहेको छ, तपाईँले मलाई त्यो सबै कुराहरूबाट परमेश्वरले के गर्न चाहनुभएको छ? छुटकारा दिन चाहनुभएको छ। गलातीमा भएको विश्वासीहरू यस्तो भएको थियो नि है। आज पावलले गलातीमा भएका विश्वासीहरूलाई भनेका छन्, तिमीहरू त यति राम्रोसँग दौडिरहेका थियौ है, आज यो सत्यताको बाटोमा नदौड भनेर कसले तिमीहरूलाई एकदमै खिचेर राख्यो, कसले तिमीहरूलाई अल्झाइरहेको छ भनेर चाहिँ यहाँनिर बताएको। 7 पदलाई पढिदिनुहोस् त, यसैको 7 पद, 5 अध्यायको 7 पदलाई पढिदिनुहोस् त। गलाती 5 अध्यायको 7 पद।
तिमीहरू राम्ररी दगुरिरहेका थियौ।
हजुर।
सत्यलाई नमान्नु भनेर कसले तिमीहरूलाई बाधा दियो?
हजुर। है, तिमीहरू त राम्रोसँग दौडिरहेका थियौ, सत्यलाई नमान्नु भनेर, सत्यलाई नपछ्याउनु भनेर कसले तिमीहरूलाई बाधा दियो? कसले तिमीहरूलाई बाधा र अडचन हालेको छ? कसले तिमीहरूलाई त्यो बन्धनले बाँधिरहेको छ भन्ने कुरालाई चाहिँ यहाँनिर प्रश्न गरेका छन् पावलले है। पावलले उनीहरूलाई भनेका छन्, तिमीहरू त यति राम्रो विश्वासीहरू थियौ, तिमीहरूले त मलाई आफ्नो आँखै पनि निकालेर दिन चाहन्थ्यौ भनेर कहाँनिर भनेको छ? यो 4 अध्यायको 15 पदलाई पढिदिनुहोस् त।
तब तिमीहरूको आनन्द मनाइ कहाँ छ?
हजुर।
किनकि तिमीहरूको विषयमा म गवाही दिन्छु, सम्भव भएको भए तिमीहरूले आफ्नै आँखाहरू निकालेर मलाई दिने थियौ।
है, यस्तो प्रभुको प्रेमले एकदमै पूर्ण व्यक्तिहरू उनीहरू थियो। पावललाई यति धेरै माया गर्थ्यो है। आज तिमीहरूको त सम्भव भएदेखि त्यो हुन्थ्यो भने, हुन सक्थ्यो भने त तिमीहरूले आफ्नो आँखैधरि पनि निकालेर मलाई दिन्थ्यौ। यति धेरै माया गर्ने व्यक्ति, आज तिमीहरू यति आत्मिक जोस र जलनले भरिएको व्यक्ति, सत्यतामा जिउने व्यक्ति, तर अब यो सत्यतामा नहिँड भनेर कसले बाधा हालिरहेको छ? अब उनीहरूलाई बिस्तारै विभिन्न कुराहरूको बन्धनले बाँधिरहेको छ। उनीहरूको जीवनमा विभिन्न त्यस्ता अल्झाउने कुराहरू आइरहेको छ है। सत्यतामा अगाडि बढ्नको निम्ति आज उनीहरूलाई भाँजो हाल्ने, उनीहरूलाई एकदमै तगारोहरू आइरहेको छ, बन्धनहरू आइरहेको छ है। आज के तपाईँ अनि म पनि यो सत्य बाटोमा हिँड्दा हिँड्दै जीवित र सत्य परमेश्वरलाई चिनेर अगाडि बढ्दा बढ्दै तपाईँ अनि मलाई पनि आज यो सत्यतामा अगाडि बढ्नको निम्ति, बढ्न नदिनको निम्ति के त्यस्ता बन्धनहरू तपाईँ मेरो जीवनमा आइरहेका छन्? के त्यस्ता बाधा र अडचनहरू तपाईँ मेरो जीवनमा आइरहेका छन्? आज तपाईँ अनि म आजको दिनमा उठ्नुपर्छ। जब तपाईँ अनि म उठ्छौँ, परमेश्वरले सम्पूर्ण बन्धनहरूबाट तपाईँ मलाई के गर्नुहुन्छ? एकदमै छुटकारा दिनुहुन्छ। आज त्यो सत्यलाई फेरि पनि तपाईँ मैले स्वीकार गर्नेछौँ है। आजको दिनमा तपाईँ मैले उठेर फेरि पनि त्यो सत्य, जुन चाहिँ कुरा सत्य कुरालाई तपाईँ मैले पाएका थियौँ, त्यो सत्य कुरालाई तपाईँ मैले स्वीकार्यौँ भने आज परमेश्वरले तपाईँ मलाई के गर्नुहुनेछ? सबै बन्धनहरूबाट छुटकारा दिने चाह गर्नुभएको छ। 8 अध्यायको 32 पद यूहन्नामा बताएको छ, तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ भनेर भनेको छ। पढिदिनुहोस् त, यूहन्ना 8 अध्यायको 32 पदलाई पढिदिनुहोस्। यूहन्नाको सुसमाचार 8 अध्यायको 32 पद।
अनि तिमीहरूले सत्यता जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ।
हजुर। है, तिमीहरूले सत्यलाई जान्नेछौ। जुन चाहिँ सत्यलाई तिमीहरूले भुलेका थियौ, त्यो सत्यलाई फेरि पनि तिमीहरूले जान्नेछौ, स्वीकार्नेछौ, अनि त्यो सत्यले तिमीहरूलाई के गर्नेछ? छुटकारा दिनेछ। जुन चाहिँ सत्यमा नहिँड्न भनेर आज तपाईँले मलाई बाधा र अडचन आइरहेको छ, त्यो सत्यलाई तपाईँले मैले फेरि पनि स्वीकार्यो भने आज तपाईँले मलाई त्यो सत्यले के गर्नेछ? फेरि पनि सम्पूर्ण स्वतन्त्रता प्रदान गर्नेछ। जुन पनि बाधा र बन्धनहरू, जुन पनि अडचनहरू तपाईँले मेरो जीवनमा आएको छ, जुन चाहिँ बन्धनहरूले तपाईँले मलाई फेरि पनि अल्झाइरहेको छ, बाँधिरहेको छ, आज त्यो सम्पूर्ण बन्धनहरू आज तपाईँले मेरो उठाइमा, तपाईँले म उठ्यो भने, हे प्रभु म यो अवस्थाबाट फेरि पनि उठ्नेछु भनेर तपाईँले मैले यो साल प्रण गऱ्यो भने आज निश्चय ती बन्धनहरू चकनाचुर हुनेछ। आज परमेश्वरले चाहिँ यो कुरा तपाईँले मेरो जीवनमा चाहिँ गर्न चाहनुभएको छ। यो चाहिँ दोस्रो कुरा हो। र तेस्रो कुरा, आज तपाईँ अनि म उठ्यौँ भने, यदि तपाईँ अनि म उठ्यौँ भने आज परमेश्वरले चाहिँ तपाईँ अनि मैले के गर्नुपर्छ सो कुरा चाहिँ तपाईँले मलाई देखाउन चाहनुभएको छ, बताउन चाहनुभएको छ। पढिदिनुहोस् त, प्रेरितको पुस्तक 9 अध्यायको 6 पदलाई पढिदिनुहोस्। प्रेरित 9 अध्यायको 6 पदलाई पढिदिनुहोस्।
अनि उनले थरथर काम्दै र
हजुर।
चाहनुहुन्छ? अनि प्रभुले उनलाई भन्नुभयो, उठ र त्यस सहरमा जाऊ, अनि तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ।
यहाँनिर साउलको बारेमा बताएको छ। साउल चाहिँ दमिशकमा अथवा दामस्कसमा भएका थोरै विश्वासी जनहरूलाई सताउनको निम्ति एकदमै त्यो अधिकार लिएर, अधिकार पत्र लिएर चाहिँ अब त्यहाँ दमस्कसतर्फ जाँदै गर्दाखेरि बाटोमा परमेश्वरले आफ्नो ज्योति प्रहार गर्नुभयो। साउल भुइँमा लड्यो। अनि अब त्यहाँनिर प्रभु र साउलको वार्तालाप भएको छ। प्रभुले भन्नुभयो, हे साउल, हे साउल, तिमी मलाई किन खेदो गर्दछौ? काँडाहरूको बिचमा लात हान्नु सजिलो छैन भनेर प्रभुले भन्नुभयो। साउलले भन्यो, हे प्रभु, तपाईँ को हुनुहुन्छ? प्रभुले भन्नुभयो, म येशू हो जसको खेदो तिमी गर्दछौ भनेर चाहिँ प्रभुले चाहिँ त्यहाँनिर बताउनु भएको कुरा चाहिँ हामी यहाँ देख्दछौँ। अनि त्यसपछि अनि अब साउलले भन्छ, प्रभु म के गरौँ त? ऊ डराउँदै काम्दै थरथराउँदै भन्छ, प्रभु अब मैले के गरौँ? तिमी अब उठ्नुपर्छ है। जब तिमी उठ्छौ अब तिमीले के गर्नुपर्छ म तिमीलाई देखाउँछु भनेर चाहिँ प्रभुले भन्नुभएको छ। तपाईँ अनि मेरो निम्ति यो नव वर्ष एउटा उठ्ने वर्ष बनोस्। जब तपाईँ अनि म उठ्छौ, आज प्रभुले तपाईँ अनि मैले के गर्नुपर्छ तपाईँ अनि मलाई चाहिँ उहाँले बताउनुहुन्छ है। उहाँ चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ जसले तपाईँ मलाई शिक्षा दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, अनि तपाईँ म माथि नजर राखेर असल परामर्श दिँदै डोर्याउनु हुने परमेश्वर हुनुहुन्छ। पढिदिनुहोस् त भजन सङ्ग्रह 32 अध्यायको 8 पदलाई पढिदिनुहोस्। भजन सङ्ग्रह 32 अध्यायको 8 पद।
सारा पृथ्वीले परमप्रभुको भय मानोस्।
होइन, त्यो होइन, भजन सङ्ग्रह 32 अध्यायको 8 पद।
म तिमीलाई शिक्षा दिनेछु
म तिमीलाई शिक्षा दिनेछु,
अनि तिमीले कुन मार्गमा चल्नु पर्ने हो
तिमी कुन चाहिँ मार्गमा चल्नुपर्ने हो सो तिमीलाई सिकाउनेछु
सो तिमीलाई सिकाउनेछु। म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु।
र मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछ। जब तपाईँ म उठ्छौँ, प्रभुले तपाईँ मलाई सिकाउनुहुन्छ अब के गर्नुपर्छ है, कुन चाहिँ बाटोमा तपाईँ म जानुपर्छ, अनि आफ्ना आँखाहरूले तपाईँले मलाई चाहिँ अगुवाई गर्दै डोर्याउनुहुन्छ। अर्को एउटा पद पढौँ, 30 अध्यायको 21 पद यशैया। जब तपाईँ म दाहिने देब्रे हुन्छौ, आज प्रभुले तपाईँले मलाई भन्नुहुन्छ बाटो यही हो, यसैमा हिँड भनेर चाहिँ उहाँले तपाईँ मलाई बताउनुहुन्छ। यशैया 30 अध्यायको 21 पदलाई पढिदिनुहोस् त। हजुर,
अनि जब तिमीहरू दाहिनेतिर लाग्छौ
जब तिमीहरू दाहिनेतिर लाग्छौ वा देब्रेतिर लाग्छौ,
वा देब्रेतिर लाग्छौ, तब तिम्रा कानहरूले तिम्रो पछिल्तिर यसो भन्ने शब्द सुन्नेछन्,
तिमीहरूको कानहरूले पछिल्तिरबाट यस्तो भन्ने आवाज सुन्नेछ, बाटो यो हो, तिमीहरू यसैमा हिँड है।
बाटो यो हो, तिमीहरू यसैमा हिँड।
प्रभुले तपाईँले मलाई आज कुन एकदमै अन्यलमा परिरहेको अवस्थामा कुन चाहिँ बाटोमा हिँड्न पर्ने, के गर्न पर्ने, प्रभुले तपाईँले मलाई के गर्नुहुन्छ, सिकाउनुहुन्छ, तपाईँले मलाई बताउनुहुन्छ। अनि भजन सङ्ग्रह 48 अध्यायको 14 पदलाई पनि पढिदिनुहोस्। तपाईँले मलाई चाहिँ उहाँले मृत्युसम्म अगुवाई गर्नुहुन्छ भनेर त्यहाँनिर बताएको छ। पढिदिनुहोस् त भजन सङ्ग्रह,
किनकि यिनै परमेश्वर सदा सर्वदा हाम्रा परमेश्वर हुनुहुन्छ।
किनकि नै परमेश्वर सदा सर्वदा हाम्रा परमेश्वर हुनुहुन्छ।
उहाँ नै मृत्युसम्म हाम्रा अगुवा हुनुहुनेछ।
उहाँ नै तपाईँ मेरो निम्ति मृत्युसम्म अगुवा बनेर तपाईँले मलाई डोर्याउनु हुने परमेश्वर हुनुहुन्छ। जब तपाईँ म उठ्छौँ, आज प्रभुले तपाईँ मैले के गर्नुपर्छ उहाँले सिकाउनुहुन्छ, कता जानुपर्छ उहाँले तपाईँले मलाई सिकाउनुहुन्छ। आज तपाईँले मलाई मृत्युसम्म नै तपाईँले मलाई निर्देशन गर्दै डोर्याउँदै सम्हाल्दै उहाँले तपाईँले मलाई हिँडाउनुहुन्छ। ती इजरायलीहरूलाई उहाँले दिनमा बादलको खाँबो बनाएर डोर्याउनु भयो है। आज इजरायलीहरू बस्थे, अनि त्यसपछि कति बेला जानुपर्ने उनीहरूलाई थाहै हुँदैन थियो। अनि त्यो अचानक बादलको खाँबो दिउँसो आउँथ्यो, अनि त्यसपछि सबैजना इजरायलीहरूले आफ्नो तम्बुहरू कसकास गर्थे। अनि त्यसपछि अब त्यो बादलको खम्बा जता त्यो उजाड स्थानमा उनीहरूसँग कम्पास थिएन, उनीहरूसँग कुनै प्रकारको नेभिगेटर थिएन, कता जानुपर्ने उनीहरूलाई थाहै थिएन है। अहिलेको जस्तो गुगल म्याप पनि थिएन, नेभिगेट गर्ने कुनै कुराहरू थिएन। तर परमेश्वरको त्यो बादलको खाँबोले उनीहरूलाई एकदमै दिउँसो डोर्याउँथ्यो। त्यो बादलको खम्बालाई हेर्दै उनीहरू अगाडि बढ्थे। जता जता त्यो बादल खाँबो जान्थ्यो त्यता त्यता इजरायलीहरू यात्रा गर्दै गर्दै अगाडि बढ्थ्यो। अनि त्यसरी बादलको खम्बा टक्क अटेपछि उनीहरू त्यही ठाउँमा बस्थे। कोही बेला एक दुई दिन मात्रै बस्थे, कोही बेला वर्षौँसम्म त्यही ठाउँमा बस्थे। अनि त्यसपछि फेरि पनि बादलको खम्बा अगाडि बढ्थ्यो, उनीहरू यात्रा गर्थे। परमेश्वरले त्यसरी डोर्याउनुहुन्थ्यो। अनि त्यो दिनमा पनि हिँडाउन सक्नुहुन्थ्यो परमेश्वरले, रातमा पनि हिँडाउन सक्नुहुन्थ्यो। उनीहरूलाई थाहै हुँदैन थियो कति बेला के हुन्छ भनेर। अनि रातको समयमा यदि परमेश्वरले उनीहरूलाई यात्रा गराउन चाहनुहुन्थ्यो भने आगोको खम्बाको रूपमा परमेश्वर आउनुहुन्थ्यो।
अनि त्यसपछि त्यो आगोको खम्बालाई उनीहरूले फलो गर्थ्यो। जता जता आगोको खम्बा जान्थ्यो, यति ठुलो उज्यालो हुन्थ्यो, उनीहरू आज त्यो आगोको खम्बालाई पछ्याउँदै पछ्याउँदै जान्थे है। परमेश्वरले त्यस्तो प्रकारले अगुवाई गर्नुहुन्थ्यो। आज यो परमेश्वर आज पनि हुनुहुन्छ। हाम्रो परमेश्वर हिजो आज अनि सधैँभरि एक समान रहनुहुने परमेश्वर, हिब्रू 13:8 परमेश्वर हुनुहुन्छ। मलाकी 3:6 अनुसार कहिले पनि परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ। यर्मिया 10 अध्यायको 10 पद अनुसार उहाँ जीवित र सत्य परमेश्वर हुनुहुन्छ। आज यो परमेश्वरले आज ऐतिहासिक समयमा इजरायलीहरूलाई डोर्याउनु भयो भने आजको दिनमा वर्तमान समयमा तपाईँ मलाई जसलाई तपाईँ मलाई आज आफ्नो छोराछोरी बनाउनु भएको छ, के यो परमेश्वरलाई तपाईँ मेरो चिन्ता छैन? आज जति चिन्ता तपाईँ मैले आफ्नो लगावमा गरेका छौँ त्योभन्दा धेरै चिन्ता परमेश्वरले तपाईँ मेरो निम्ति गर्नुहुन्छ। यो कुरालाई जहिले पनि बुझ्नुपर्छ हामीले, यो कुरालाई जहिले पनि मनमा राख्नुपर्छ है। आज परमेश्वरले तपाईँ मैले आफ्नो लगावमा जति धेरै चिन्ता गर्छौँ त्योभन्दा धेरै चिन्ता गर्नुहुने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। अनि यो परमेश्वरले तपाईँ मलाई अगुवाई गर्नुहुन्छ, डोर्याउनुहुन्छ, कहाँ जान पर्ने, के गर्न पर्ने, कसो गर्न पर्ने, उहाँ तपाईँले मलाई मृत्युसम्म अगुवाई गर्नुहुने परमेश्वर हुनुहुन्छ। अन्यलग्रस्त समयमा तपाईँ म अन्यलतामा परेको बेलामा, दुविधामा परेको बेलामा, के गर्ने कसो गर्ने भएको बेलामा मानिसहरूको परामर्श तपाईँले मेरो निम्ति असल र उपयुक्त नहोला, तर परमेश्वरले जुन चाहिँ परामर्श सल्लाह सुझाव तपाईँले मलाई दिनुहुन्छ आज त्यो सर्वोत्तम हुन्छ, असल हुन्छ, सबैभन्दा बेस्ट हुन्छ है। आज त्यो बेस्ट परामर्श दिनुहुने परमेश्वर तपाईँले मेरो उहाँ हुनुहुन्छ। आज तपाईँले मलाई शिक्षा दिनुहुन्छ, उहाँले सल्लाह दिनुहुन्छ, अनि तपाईँले म माथि आफ्नो आँखा राखेर तपाईँले मलाई अगुवाई गरिराख्नुहुन्छ है। आँखा राख्नुहुन्छ, यति धेरै केयर गर्नुहुन्छ है। त्यही भएर त प्रभुको वचनले बताएको छ, आँखाको नानी जस्तो तिमीहरूलाई म सम्हाल्छु भनेर भन्नुभएको छ है। आज यस्तो परमेश्वर उहाँ हुनुहुन्छ। जकरिया 2 अध्यायको 8 पदमा हामीलाई बताएको छ, तपाईँले मलाई चाहिँ उहाँले के जस्तो गर्नुहुन्छ अरे, आँखाको नानी जस्तो सम्हाल्छु भनेर उहाँले भन्नुभएको छ है। यस कारणले गर्दा तपाईँले म अब उठ्नुपर्छ है। जब तपाईँले म उठ्छौँ, आज परमेश्वरले तपाईँले मलाई के गर्नुपर्ने कसो गर्नुपर्ने सबै कुराहरू बताउँदै देखाउँदै लानुहुन्छ। अब यो एउटा अब आउँदो नववर्ष तपाईँले मेरो निम्ति यस्तो एउटा वर्ष बनोस् जुन चाहिँ वर्षमा तपाईँले म उठौँ। जब तपाईँले म उठ्छौँ, उहाँले तपाईँले मलाई सठिक प्रकारले हरेक क्षेत्रमा हरेक अवस्थामा तपाईँ र मेरो जीवनको हरेक पलमा उहाँले तपाईँले मलाई डोर्याउँदै सम्हाल्दै तपाईँले मलाई असल प्रकारको निर्देशन सल्लाह सुझाव परामर्शहरू दिँदै दिँदै अगाडि बढाउनुहुन्छ। के उत्तम कुरा होइन है? कति आनन्दको कुरा, कति खुसीको कुरा। हाम्रो असल परामर्शदाता को बनिदिनुहुन्छ? परमेश्वर बनिदिनुहुन्छ। आज काउन्सिलर्सहरूले यति धेरै पैसा उठाइरहेको छ संसारमा है। साइको सोसियल काउन्सिलर भनिरहेका छौँ हामी, विभिन्न काउन्सिलर्सहरू, कन्सल्ट्यान्टहरू भनेर हामी भनिरहेका छौँ। आज उनीहरूले त्यो सल्लाह दिए बापत यति धेरै पैसाहरू माग्छन् क्या कन्सल्ट्यान्टहरूले, काउन्सिलरहरूले। तर आज तपाईँ म त यति भाग्यमानी व्यक्तिहरू भएका छौँ। आज स्वर्ग र पृथ्वीका मालिक जीवित र सत्य परमेश्वर, जुन चाहिँ परमेश्वर बाहेक अरू परमेश्वर छँदै छैन, आज त्यो परमेश्वरले तपाईँले मेरो निम्ति उत्तम सल्लाहकार बनिदिनु भएको छ है। आज तपाईँ मेरो परामर्शदाता बनिदिनु भएको छ। तपाईँ म त यति धेरै खुसी हुनुपर्ने, उहाँको चरणमा रहिराख्नुपर्ने, उहाँको त्यो उत्तम निर्देशनहरूलाई खोज्नको निम्ति हामी लागिराख्नुपर्ने। तर आज हामी त्यसो गर्न सकिरहेकै छैनौँ, किनभने हामी उठेकै छैनौँ है। यस कारणले गर्दा हामी जाग्नुपर्छ, उठ्नुपर्छ। जब तपाईँ म जाग्छौँ, परमेश्वरले तपाईँ मलाई आफ्नो असल सल्लाहमा डोर्याएर अगाडि बढाउनुहुन्छ। र यो नववर्ष तपाईँ मेरो निम्ति यस्तो साल बनोस् जुन चाहिँ सालमा चाहिँ परमेश्वरको सम्पूर्ण परामर्शलाई पालन गर्दै, सल्लाह र सुझावलाई पालन गर्दै, अगुवाई र निर्देशनलाई पालन गर्दै आज तपाईँ म हिँड्न सकौँ। र चौथो कुरा, म समयमै सक्छु है, नआत्तिनुहोस्। चौथो कुरा, आज जब तपाईँ म उठ्छौँ तब प्रभुले तपाईँ मलाई चाहिँ निडर तुल्याउनुहुन्छ, नडराऊ भनेर भन्नुहुन्छ। आउनुहोस् त मत्तीको सुसमाचार 17 अध्यायको 7 पदलाई पढिदिनुहोस्। मत्तीको सुसमाचार 17 अध्यायको 7 पदलाई पढिदिनुहोस्।
अनि येशूले आएर उनीहरूलाई छुनुभयो
अब येशूले आएर उनीहरूलाई छुनुभयो र भन्नुभयो, उठ, नडराऊ।
र भन्नुभयो, उठ र नडराऊ।
है। आज जब तपाईँ अनि म उठ्छौँ, आज तपाईँ अनि म चाहिँ निडर बन्छौँ। तपाईँ अनि म त यस्तो मान्छेहरू हौँ, हामी डराइरहेको छौँ जहिले पनि। आज विभिन्न प्रकारका डरले तपाईँ मलाई सताइरहेको हुन्छ है। बिरामी पर्छु कि भन्ने डर, म मेरो काम सफल हुँदैन कि भन्ने डर, म बिसन्चो पो हुन्छु कि भन्ने डर। आज त्यो कुरा तपाईँ मेरो जीवनमा भएकै छैन, तरै पनि तपाईँ मलाई चाहिँ नदेखेका कुराहरूको चिन्ता र फिक्री र डरले तपाईँले मलाई जहिले पनि सताइरहेको हुन्छ। मानिसको स्वभावै यस्तै हो है। तर आज परमेश्वरले चाहिँ तपाईँले मलाई उठ्नको निम्ति आग्रह गर्नुभएको छ। जब तपाईँ म उठ्छौँ, आज तपाईँ म चाहिँ निडर बन्छौँ है। अनि आज यो संसारमा चाहिँ यति धेरै किसिमको डरहरू हुन्छ अरे कि 242 किसिमको डरहरू हुन्छ, जसलाई चाहिँ हामी ग्रिक भाषामा चाहिँ, ग्रिक ल्याटिन जे भए पनि हामी फोबिया भनेर भन्ने गर्छौँ है। यति धेरै फोबियाजहरू छ, यति धेरै फोबियाजहरू, 242 किसिमका फोबियाजहरू, डरहरू हुन्छ है। तर परमेश्वरले तपाईँ मलाई चाहिँ आज निडर तुल्याउन चाहनुभएको छ। कुनै पनि कुराहरूबाट तिमीहरू चाहिँ डराउनु पर्दैन भनेर चाहिँ आज परमेश्वरले तपाईँ मलाई भन्नुभएको छ। परमेश्वरले आज आफ्नो वचनमा यति धेरै प्रतिज्ञा गर्नुभएको छ, तिमीहरू नडराऊ नडराऊ भनेर। नयाँ नियममा पनि त्यत्तिकै भन्नुभएको छ, पुरानो नियममा पनि तपाईँले मलाई त्यत्तिकै नडराऊ भनेर चाहिँ भन्नुभएको छ है। यस कारणले गर्दा तपाईँ म जब उठ्छौँ, तपाईँ मलाई चाहिँ परमेश्वरले निडर तुल्याउनुहुन्छ है। अनि आउनुहोस् त एउटा पदलाई पढौँ है त। यहाँनिर हामीलाई एउटा पद दोस्रो तिमोथीमा बताएको छ, परमेश्वरले तपाईँ मलाई डरको आत्मा होइन, तर सामर्थ्य र प्रेमको आत्मा, आत्मसंयमको आत्मा दिनुभएको छ भनेर भनेको छ। पढिदिनुहोस् त, दोस्रो तिमोथी 1 अध्यायको 7 पदलाई पढिदिनुहोस्।
किनकि परमेश्वरले हामीलाई
किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर सामर्थ्यको, प्रेमको
डरको आत्मा होइन, तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ।
आत्मसंयमको आत्मा दिनुभएको छ है। जब तपाईँ अनि म उठ्छौँ, आज परमेश्वरले तपाईँ मलाई निडर तुल्याउनुहुन्छ, प्रेमले भर्नुहुन्छ, सामर्थ्यले भर्नुहुन्छ, एकदमै आत्मा संयम।